दर्शकवृन्द नमस्कार, तपाईहरुमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। गृहमन्त्री ओमप्रकाश अर्याल र प्रधान सेनापति सिग्देल बीच भेटघाटबाट। दर्शकवृन्द गृहमन्त्री ओमप्रकाश अर्याल र प्रधान सेनापति अशोक राज सिग्देल बीच भेटवार्ता भएको छ। आइतबार बिहान 10 बजेदेखि 11 बजेसम्म भएको भेटमा मुलुकको पछिल्लो शान्ति सुरक्षाका बारेमा छलफल भएको मन्त्रालयका एक अधिकारीले बताएका छन्। दर्शकवृन्द भदौ 23 र 24 गतेको जेन्जी आन्दोलन छानबिन गर्न बनेको आयोग र राष्ट्रिय मानव अधिकार आयोगले समेत सेनाको भूमिकामाथि प्रश्न उठाएको थियो। सैनिक मुख्यालयले सीमाद्वारभित्र ड्युटी गर्ने केही सैनिक अधिकारीलाई कारवाही गरेको छ। मानव अधिकार आयोगले प्रधान सेनापतिलाई समेत दोषी ठहर गरी कारवाहीको सिफारिस गरेको छ। त्यस्तै सामाजिक सञ्जालमा समेत प्रधान सेनापति सिग्देललाई आरोपित गरेर प्रतिक्रियाहरू बाहिर आइरहेका छन्। दर्शकवृन्द उच्च स्रोतका अनुसार सेनालाई विवादमा ल्याउने सामाजिक सञ्जालका अभिव्यक्तिमा रोक लगाउन प्रधान सेनापति सिग्देलले गृहमन्त्री अर्याललाई अनुरोध गरेका छन्। साथै दर्शकवृन्द भदौ 23 र 24 को घटनालाई छानबिन गर्न बनेको मानव अधिकार आयोगले ओली र लेखकलाई पनि दोषी ठहराएको छ भने कहिले होला कारबाही यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। रामनवमीको साइतमा प्रधानमन्त्री बन्दै बालेन, त्यस अगाडि राजसभाले गर्ने चाहिँ यी महत्त्वपूर्ण निर्णयबाट। दर्शकवृन्द राष्ट्रिय स्वतन्त्र पार्टीले चैत 12 गते बिहान सचिवालय र केन्द्रीय कमिटीको बैठक बोलाउन लागेको छ। सचिवालय बैठक बसेर वरिष्ठ नेता बालेन शाहलाई संसदीय दलको नेता बनाउने प्रस्ताव लगिने भएको छ। त्यसपछि उक्त प्रस्तावले केन्द्रीय कमिटी बैठकले पास गर्नेछ। सचिवालय र केन्द्रीय कमिटीबाट पास गरेपछि तत्कालै उनलाई बालेनलाई संसदीय दलको नेता बनाउन लागि हो। राजसभाले स्थापनाको 4 वर्ष हुन लाग्दा पनि पहिलो महाधिवेशन गर्न सकेको छैन। त्यही कारण विधान परिमार्जनका लागि सचिवालय र केन्द्रीय कमिटी बैठकले निर्णय गर्नुपर्ने भएको छ। त्यही निर्णय गर्न सचिवालय र केन्द्रीय कमिटीको बैठक बोलाउन लागि प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूले चैत 12 गते शपथ ग्रहण गर्ने कार्यतालिका रहेको छ। दर्शकवृन्द चैत 12 गते दिउँसो 2 बजे शपथ ग्रहण गर्नु अगाडि नै पार्टीको बैठक बसेर बालेनलाई दलको नेता बनाउने योजना रहेको नेता गणेश पराजुलीले बताएका छन्। दर्शकवृन्द सम्भवतः चैत 12 गते बिहान पार्टी बैठक बसेर यी निर्णयहरू हुन सक्छन्। शपथ अगाडि नै यी निर्णय गरिसक्नुपर्ने तयारी पार्टीले गरिरहेको छ। दर्शकवृन्द पराजुलीको भनाइ अनुसार सांसदले शपथ ग्रहण गरिसकेपछि तत्कालै अरू प्रक्रिया सुरु हुन्छ। त्यही कारण नवनिर्वाचित संसदले शपथ खानु अगाडि नै त्यो कार्यक्रम सक्छौँ। प्रधानमन्त्री बन्नु अघि दलको बालेनले चैत 13 गते रामनवमीको साइतमा प्रधानमन्त्री पदको शपथ ग्रहण गर्ने सांसद सचिवालय पनि जानकारी गराएको छ। संसद सचिवालय अनुसार चैत 13 गते कुनै समय उनले प्रधानमन्त्रीको शपथ ग्रहण लिने तयारी भइरहेको छ। तर मन्त्रीहरूको शपथबारे अहिलेसम्म जानकारी पुगेको छैन। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द नेपाली काङ्ग्रेस निवर्तमान सभापति शेरबहादुर देउवा समूहले छुट्टै केन्द्रीय कार्य समिति बैठक बोलाउने तयारी थालेको छ। आज आइतबार धुमबारेमा बसेको देउवा पक्षको बैठकले केन्द्रीय कार्य समिति बैठक छिट्टै बोलाउने निर्णय गरेको छ। आज काठमाडौँ उपलब्ध नेताहरू बैठक बसेको छ। दर्शकवृन्द अब छिट्टै सबैजना सहभागी हुने गरी बैठक बस्ने जनाइएको छ। कार्यवाहक उपसभापतिले बैठकको समय र स्थान टुङ्गो लगाउने जनाइएको छ। बैठकमा पार्टीको आगामी कार्यनीतिको बारेमा छलफल गर्ने जनाइएको छ। देउवा समूहको निर्णय काङ्ग्रेसभित्रको विवाद थप उत्कर्षमा पुर्याएको छ। पुस 27 देखि 30 गतेसम्म देउवा समूह र डाक्टर शेखर कोइराला समूहको असहमतिका बावजुद विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा काङ्ग्रेसको नयाँ समिति चयन भएको थियो। देउवा र कोइराला समूहले त्यसलाई नमान्ने भन्दै सर्वोच्च अदालतमा हालेको रिट विचाराधीन छ। दर्शकवृन्द निर्वाचन आयोगले भने थापाको नेतृत्वमा पार्टीको आधिकारिकता दिइसकेको छ। थापाकै नेतृत्वमा चुनाव गएको काङ्ग्रेसले पराजय बेहोरेको छ। शुक्रबारदेखि चुनावी समीक्षा गर्न थापा नेतृत्व काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक बसिरहेको बेला अर्को समूहले त्यस्तो निर्णय गरेको छ। के होला, कतै काङ्ग्रेस फुट्ने त होइन, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द महेन्द्रनगर स्थित कञ्चनपुर कारागारमा दुई कैदी बीच कुटाकुट हुँदा एकजना घाइते भएका छन्। लागु औषध मुद्दाका केही कैदी भुवन एर र गणेश विष्टबीच कुटाकुटी भएको टाउकोमा चोट लागेको विष्टको महाकाली प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। कारागार प्रमुख हेमन्त साउदले विवादको कारणबारे अनुसन्धान भइरहेको बताएका छन्। 2 महिना अघि मात्रै कारागारमा कैदीबन्दीको झडप भएको थियो। कारागारभित्रै लागु औषध भित्रिने गरेको आरोप लाग्ने गरेको छ। 180 जनाको क्षमता रहेको महेन्द्रनगर कारागारमा अहिले क्षमताभन्दा दोब्बर बढी 16 महिलासहित 384 जना कैदबन्दी रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएको भ्रष्टाचार प्रकरणमा दोस्रो मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार विशेष अदालत काठमाडौँ मुद्दा दर्ता गरेको। विशेष अदालत स्रोतका अनुसार तत्कालीन पर्यटन सचिव केदार बहादुर अधिकारीसहित 21 जना र 2वटा कम्पनी विरुद्ध मुद्दा दर्ता गरिएको छ। अख्तियारले यो मुद्दामा 46,15,84,434 रुपियाँ बराबरको बिगो दाबी गरेको छ। दर्शक आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शक सांसद महावीर पुन र एमाले सचिव पद्मा बी जुवारी किनबाट पूर्व मन्त्री तथा नेकपा एमाले नेत्री पद्मा अर्याल, पूर्व शिक्षा मन्त्री तथा सांसद महावीर पुनबीच सामाजिक सञ्जालमा सवाल जवाब चलेको छ। पद्मा अर्यालले आइतबार सामाजिक सञ्जालमा राजनीतिक एवं वैचारिक रूपमा आफू र पुनबीच स्वास्थ्य मतभेद भए पनि आफूले मिडियाको हवाला दिने कुनै पार्टीको मुखपत्र जस्तो फेसबुक पेजमा विषाक्त उद्देश्यले राखिएको मनगढन्ते कुराले आधार बनाई अनगल टिप्पणी गर्नु अशोभनीय भएको बताएकी छन्। दर्शकहरू, उनले लेखेका छन्, नयाँ संसद तपाईँ जस्तो सुविख्यात एवं प्रतिभावान सञ्चार प्रविधि विज्ञको उपस्थितिले सूचना प्रविधि क्षेत्रको सुधार एवं भ्रामक सूचनाको नियन्त्रणका सम्बन्धमा तपाईँसँगको सहकार्य म पनि उत्साहित थिएँ। आज तपाईँले गरेको पोस्टले निराश बनाएको छ। साथै उनले आफूले नबोलेको विषयमा नियोजित ढङ्गले राखिएको कन्टेन्टलाई बिना मूल्याङ्कन प्रचार गरी द्वन्द्वको सिर्जना गर्दा चिन्ताको विषय बनेको बताएकी छन्। दर्शकवृन्द, यसअघि महावीर पुनले पद्मा अर्याललाई उनको नेताले सिकाए जस्तै साह्रै जान्ने नभए पनि पुराना नेतृत्व कस्ता थिए र के गरे भन्ने कुरा युवा र वृद्धहरू सबैलाई थाहा भएको बताएका थिए। उनले संसारका सबै युवाहरू जान्ने र चलाक भएको भन्दै समयमा चक्रमा अहिलेका नेपाली युवाहरू पनि नेताहरूभन्दा पनि धेरै नै चेतनशील भएको बताएका थिए। चाकरी गरेर समानुपातिक कोटामा आएका तिमी जस्ता कथित पुराना सोचका नेताहरूले त्यसरी साह्रै अहङ्कारी बन्नु हुँदैन, बरु विवेकपूर्ण तरिकाले सहकार्य गरेको अति उत्तम हुनेछ। 2046देखि अहिलेसम्म 35 वर्षमा पृथ्वीले सूर्यको धेरै फन्को मारिसकेको छ, पुनले लेखेका थिए। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रतिनिधि सभा निर्वाचनमा झन्डै 2/3 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपले आफ्नो बाचापत्र अनुसार मन्त्रालय सङ्ख्या घटाउन गृह कार्य सुरु गरेको छ। मन्त्रालय सङ्ख्या घटाएर 15देखि 18मा सीमित गर्ने तयारी रहेको पार्टीका पदाधिकारीले बताएका छन्। संविधानले नै मन्त्री परिषदको आकार 25सम्म बनाउन पाउने भनी तोकेकोमा रासपले त्योभन्दा कम झार्दा शासन व्यवस्था चलाउन सहज हुन्छ कि अप्ठ्यारो भन्ने बारे हामीले पूर्व प्रशासकहरू काशीराम दाहाल, उमेश मैनाली र विमल कोइरालासँग कुरा गरेका छौँ। प्रशासकीय अदालतको पूर्व अध्यक्ष काशीराम दाहालले समय जगत्तो बनेको प्रशासन सुधार सुझाव समितिले मन्त्रालय सङ्ख्या 15मा झार्न सिफारिस गरेको थियो। यसका लागि समितिले केही कारण पनि देखाएको थियो। सङ्घीय प्रणाली राज्यको शक्ति 3 तहमा बाँडफाँड भइसकेकोले केन्द्रमा धेरै मन्त्रालय राख्नु औचित्य र आवश्यकता नभएको समितिको निष्कर्ष रहेको छ। सेवा प्रवाह र स्थानीय विकास काम स्थानीय तहलाई तथा विकास निर्माणका काम प्रदेश सरकारले हस्तान्तरण भइसकेको अवस्थामा सङ्घीय मन्त्रालयहरू धेरै राख्न आवश्यक नभएको समितिले जनाएको छ। दर्शकवृन्द, समितिले संविधान र अन्तर्राष्ट्रिय मान्यताका आधारमा नभई नहुने मन्त्रालयहरू मात्र राख्न उपयुक्त हुने सुझाव दिएको छ। एउटै मन्त्रालयमा 2 जना सचिव राख्नु त व्यवहारिक र आवश्यक नभएको पनि समितिले जनाएको छ। यसबारे समितिका संयोजक दाहालसँग कुरा गर्दा उनले सांसद, राज्य व्यवस्था समिति र सबै राजनीतिक दलहरूसँग सहमतिमा 15वटा मन्त्रालय सिफारिस गरिएको बताएका छन्।